बिहान पहिला उठेर परमेश्वरलाई पहिलो समय परमेश्वरलाई दिनुहोस्। यो 2026मा पहिला बिहान उठ्दा बित्तिकै बाइबल अनि पहिला फल परमेश्वरलाई हाम्रो उब्जनीबाट आदर गऱ्यौँ भने तब आदर गरेनौँ। यहाँ आदरको कुरा छ। परमेश्वरलाई अभाव भयो भनेर दिएको होइन, परमेश्वरलाई दया गरेर दिएको पनि होइन, परमेश्वरलाई भिख दिएको पनि होइन, तर परमेश्वर महाराजा भएको कारणले आदर गर्यौ भने त्यो महाराजा तपाईँको आर्थिकमा कसरी चाहिँ महाराजाको हात रहन्छ, त्यो महाराजाले कसरी तपाईँलाई आशिष दिनुहुन्छ, त्यो कुरा हेर भनेको। विश्वासको कदम चालेर तपाईँ जिउँदो हुनुहुन्छ भनेर चाहिँ व्यवहारले देखाउनु हो। दशांश दिनु भनेको तपाईँलाई म प्रेम गर्छु प्रभु भनेर प्रेम गरेको सङ्केत हो। तपाईँको आज्ञा पालन गरेको सङ्केत हो। स्वर्गबाट मेरो सब थोक आउँछ भनेर स्वर्गलाई भरोसा गरेको सङ्केत हो। सबैले भन्नुहोस्, धन्यवाद पिता, 2025मा तपाईँले सुरक्षा दिनुभयो, अनुग्रह गर्नुभयो, आशिष दिनुभयो, जे जति भलाइ गर्नुभयो, धन्यवाद। अब 2026 येशूको नाममा सुरक्षित हुनेछौँ हामी। येशूको नाममा हाम्रो घरानाको कसैको अनिष्ट हुने छैन। हरेक दिन आशिषको दिन हुनेछ। आर्थिक धेरै गुणा बढ्नेछ। हरेकको बुद्धि बढ्नेछ। हरेकको तेल र अभिषेक बढ्नेछ। हाम्रा शत्रुहरूको सामुन्ने भोज तयार हुनेछ। हामीले गरेका योजनाहरू स्वर्गका परमेश्वरले हामीलाई सफल गराउनुहुनेछ। येशूको नाममा सबैभन्दा आशिषित वर्ष 2026 हुनेछ। हामी भक्तिमा बढ्नेछौँ, झन् आशिषमा पनि बढ्नेछौँ। हाम्रा आफन्तले घुँडा टेकेर मुक्ति पाउनेछन्। हाम्रा योजनाहरू सबै सफल हुनेछन् येशूको नाममा, आमेन। फेरि पनि तपाईँहरूलाई नयाँ वर्षको शुभकामना छ। हालेलुया। अब यो वर्ष चाहिँ अघिल्लो हप्ता हामीले धन्यवाद दियौँ। वर्षभरि परमेश्वरले कति धेरै भलाइ गर्नुभयो। यदि परमेश्वरले नथामेको भए, नबचाएको भए हामी बाँच्ने थिएनौँ, हामी पृथ्वीमा रहने थिएनौँ। तर प्रभुको भलाइ, दया, अनुग्रहले हामी बाँच्यौँ। हामी सबै राम्रो भयो, कसैको अनिष्ट भएन। आमेन। अझ 2026मा चाहिँ हाम्रो अब सुरुवातको पहिलो हप्ता भएको कारणले हामी पहिलो फलबाटै सुरु गर्नेछौँ। अनि आजको वचनको शीर्षक हो पहिलो फल दिएर आदर गरौँ। आमेन। सबैले भन्नुहोस्, पहिलो फल। अनि परमेश्वर चाहिँ डाहा गर्ने परमेश्वर भएको कारणले तपाईँको उब्रेको समय दिने होइन। बिहान पहिला उठेर परमेश्वरलाई पहिलो समय परमेश्वरलाई दिनुहोस्। यो 2026मा आफ्नो आम्दानीबाट पहिला परमेश्वरलाई आदर गर्नुहोस् है। टुटे फुटेको रहेको रहल पहल दिएर आदर गर्ने होइन, उत्तम कुरा परमेश्वरलाई दिएर हामीले आदर गऱ्यौँ भने स्वर्गले पनि उत्तम कुरा दिएर तपाईँलाई चाहिँ आदर र आशिष दिनेछ। आमेन। अनि जस्तो व्यवहार तपाईँले उहाँलाई गर्नुभयो नि, तपाईँले पनि ख्यालटट्टाको व्यवहार गर्नुभयो भने स्वर्गबाट त्यति प्रशस्तै त्यो हुँदैन। तपाईँलाई साँच्चै सिरियस भएर येशूसँग हिँड्नुभयो, साँच्चै सिरियस उहाँ जिउँदो हुनुहुन्छ भने चाहिँ व्यवहार गर्नुभयो भने स्वर्गले म जिउँदो छु भनेर प्रमाण गरेर देखाउँछ। हरेक समस्या, संसारका असम्भव समस्याहरू येशू प्रभुले समाधान गर्नुहुन्छ। आमेन। अनि एउटा सूचना मैले बिर्सेछु तपाईँलाई। अनि माघको 15 र 16 गते 2 दिन हाम्रो कार्यक्रम हुन्छ। अनि दानियल छेत्री पास्टर सिक्किमबाट आउँदै हुनुहुन्छ। सबैजना अहिले प्रार्थनासहित तयारी भइराख्नुहोला। त्यति बेला चाहिँ तपाईँ हामी सबैलाई स्वागत भन्दछौँ। आमेन। माघको 15 र 16 है वक्ता हुनु, अनि उहाँबाट हामी धेरै सिक्नेछौँ। अनि हामी धेरै मान्छेबाट एकदमै सुनेर आशिषित हुनुपर्ने हुन्छ। आमेन। जे कुरा मसँग छैन त्यो उहाँभित्र हुनसक्छ, जे उहाँसँग छैन त्यो मसँग होला। त्यस कारणले हामी प्रायःजसो हरेक महिनामा एउटा एउटा कोही न कोही वक्ताहरू ल्याउने कोसिस गर्छौँ है। यो वर्ष ढुक्क हुनु होला। हालेलुया। ताकि तपाईँ झन् आशिषित हुन सक्नुभएको होस्। एउटा पदबाट सुरु गरौँ, हितोपदेश 3:9 र 10। यहाँ यसरी लेखेको छ, आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनी अथवा प्रगतिको उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरा ढुकुटीहरू, तेरो घरमा भएका सबै भाँडाहरू, तेरो ब्याङ्क एकाउन्ट भरिएर पोकुन्जेल भरिनेछन्, अनि तेरा भाँडाहरू नयाँ मद्दले चुलिएर पोखिनेछन्। हालेलुया। यहाँनिर दुईटा कुरो भयो, एउटा काम हामीले गर्ने 9 पद, अनि 10 पद परमेश्वरले गर्ने। त्यो भएर हामीले यो आर्थिक मात्रै नभएर आर्थिक पनि हो, आर्थिकदेखि लिएर सबै कुरा पहिला परमेश्वरलाई आदर गऱ्यौँ। बिहान उठ्दा बित्तिकै पहिलो घन्टा होस् परमेश्वरलाई दियौँ। बिहान उठ्दा बित्तिकै मोबाइलतिर होइन, बाइबलतिर एक अध्याय नपढिकन सबै तपाईँको दिन त्यसै नजाओस्। हालेलुया। हामीले 2-3 दिन भइसक्यो लगभग मोबाइल फेसबुक छोकै छैन। त्यो दुनियाँको कमेन्ट र लाइक दुनियाँको बारेमा हामीले उ गरेर कोही हुनेवाला केही छैन। लास्टमा चाहिने परमेश्वरै हो क्या। पहिला परमेश्वरको धार्मिकताको खोजी, पहिला बिहान उठ्दा बित्तिकै बाइबल, अनि पहिला फल परमेश्वरलाई हाम्रो उब्जनीबाट आदर गऱ्यौँ भने तब आदर गरेनौँ। यहाँ आदरको कुरा छ। परमेश्वरलाई अभाव भयो भनेर दिएको होइन, परमेश्वरलाई दया गरेर दिएको पनि होइन, परमेश्वरलाई भिख दिएको पनि होइन, तर परमेश्वर महाराजा भएको कारणले आदर गर्यौ भने त्यो महाराजा तपाईँको आर्थिकमा कसरी चाहिँ महाराजाको हात रहन्छ, त्यो महाराजाले कसरी तपाईँलाई आशिष दिनुहुन्छ, त्यो कुरा हेर भनेको। त्यही भएर 10 पदले भन्यो तब आदर पछि 9 पद, फेरि 9 पद, 9 पद धन सम्बन्धी आफ्नो अगाडि परमप्रभुको आदर गर, आदर गर है। आदरको कुरा छ यहाँ। अनि त्यसपछि के हुने रहेछ, 10 पद अनुसार तपाईँका सबै योजनाहरूदेखि लिएर तपाईँको भाँडाहरूदेखि लिएर त बाइबलमा यतिसम्म भन्छ कि तिमीहरूको बिचमा कोही गरिब हुने छैन। व्यवस्था 15:4 व्यवस्था 15:6 भन्छ तिमीहरूको बिचमा कोही ऋणी पनि हुने छैन, तिमीहरू चाहिँ सधैँ माथि हुनेछौ, तिमीहरू फेद होइन टुप्पो, पुच्छर होइन शिर। तर आदर नगर्नाले चाहिँ के गर्छौँ, परमेश्वरको त्यो आशिषित हात हाम्रो जीवनमा हुँदैन, किनभने हामीले पनि आदर खासै गर्दैनौँ। धर्म माने जस्तो धर्म सर्म गर्यो, हालेलुया भन्यो, आदर। हामीले चाहिँ हालेलुया मात्रै भनेर हुँदैन, हाम्रो मुठीद्वारा जहाँ तिम्रो धन त्यहीँ तिम्रो मन, जहाँ तिम्रो मन त्यहीँ तिम्रो धन। आमेन। तपाईँले दशंश दिन लोभ लाग्छ भने नि है, तपाईँको पुरा मन स्वर्गतिर छैन भने तलकै कुरामा तल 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 तलै हुनुहुन्छ। तपाईँ नष्ट भइजाएर सिद्धिने कुरामा तपाईँको ध्यान धेरै छ भन्ने बुझिन्छ। आमेन। त्यो तपाईँको दानले पनि तपाईँलाई बताउँदछ। अनि आदर हो परमेश्वरलाई गर्ने, त्यो डरमा होइन, पास्टरले भनिहाल्यो दिनुपर्छ, सराप पर्छ कि भनेर होइन। सराप पर्दैन हामीलाई, केही पर्दैन, कसैले हामीलाई श्रापित बनाउन सक्दैन। यति हो कि डरमा दिने पनि होइन, चिन्तामा दिने पनि भनेर होइन, पास्टरले बोल्यो भनेर पनि होइन, परमेश्वरलाई आदर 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 गरेर दिने हो चाहिँ। अनि उत्पादनको लास्ट रहेको होइन, पहिलो पहिलो दिएर हेर्नुहोस् न त है। पोहोर साल डार्लिङले महिनाभरि पहिलो फल दिने, एक महिनाभरिको पहिलो मेरो हातमा जति आउँछ म प्रभुको राज्यको लागि र म परमेश्वरलाई दिन्छु भनेर श्रीमतीज्यूले त्यो निर्णय गर्नुभयो। अनि अहिले हिजो दिन सकियो नि, जुन वर्ष सकियो, लास्टमा उहाँले गवाई दिनुभयो, मलाई केही कुराको अभाव भएन यो वर्षमा। कसरी कसरी परमेश्वरले अचम्म गर्नुभयो। वर्षभरिमा टेन्सन, पैसाको बारेमा टेन्सन भएर एक दिन पनि रुनु परेन, एक दिन पनि कष्ट भोग्नु परेन, सधैँ प्रशस्तमा भयो। खानेकुरा खान चाहेको सबै खान पाइन्, लाउन चाहेको सबै लाउन पाइन्, केही अभाव भएन। आमेन। यहाँनिर आदरको कुराहरू छ। हालेलुया। सम्मान अनि आराधना गर। यो आदरलाई भन्ने ठाउँमा सम्मान गर भन्ने जस्तै पनि हो। सम्मान गर, आदर गर, आराधना गर। अनि यो आराधना जब हामी पहिलो फल दिनुको अर्को एउटा कारण के हो भने तपाईँले लोभलाई जित्नुपर्छ। अघि यहाँ एस्तरले गवाई दिन्, म लोभिएर विदेश गएँ भनिन्। परमेश्वरले जा भनेको होइन, तर परमेश्वरले चाहिँ हुन त सुरक्षित ल्याउनु भयो, तर एउटा शब्द तिनले के भनिन्, लोभिएर म।
हब्बा लोभिएर त्यो फल नखानु भनेको हब्बाले खाइदिए, लास्टमा जिन्दगी बर्बाद। नखा भनेको चाहिँ नखानु, खा भनेको खानु। त्यहाँ बगैँचामा धेरै किसिमका फलफुल थिए, सबै खान सक्थे क्या, तर जुन जुन नखा भने त्यतैतिर बढी खाए है। परमेश्वरले त्यस्तो चाहिँ परमेश्वर होइन क्या है। त्यस कारण हामीले पनि उहाँका छोराछोरीले लोभलाई जित्नुपर्छ। जसले दशंश र पहिलो फल दिन्छ नि त्यसले लोभलाई जिते। लोभ त पैसा केही होइनस्, मेरो यीशु ठुलो हो भनेर चाहिँ त्यसलाई हामीले नोकर मान्नु। नत्र हामी कतिचोटि 10 घन्टा 8 घन्टा 12 घन्टा पैसाको लागि काम गर्छौँ, 1 घन्टा प्रार्थनाको स्वभाव आयो भने झ्याउ लाग्छ, कहाँ जाने म कहाँ जाने, छटपट छटपट। यो शारीरिक भएर हो, तपाईँ आत्माले डोर्याइएको होइन, शरीरले डोर्याइएको, शरीरले चलाएको। त्यस कारणले हामीले चाहिँ हाम्रो लोभलाई जित्नु जरुरी छ एक। अनि मेरो भरोसा पैसामा छैन, दिने मान्छेले के भन्छ, त मेरो मुख्य होइन, मेरो माथिबाट मेरो स्रोत माथि हुनुहुन्छ भनेर त्यो लोभलाई जित्नु अनि पैसामा भरोसा म गर्दिनँ, त्यसलाई चलाउँछु भनेर प्रमाण दिनु। मेरो स्रोत परमेश्वर हो, उहाँले जे दिनुहुन्छ तब म आशिषित हुन्छु है। पैसा जम्मा गरेर म धेरै हुने होइन कि स्वर्गले दिएर म आशिषित हुने हो है। जम्मा गर्नुपर्छ। फेरि मैले भन्न खोजेको जम्मै नगर, मेहनतै नगर, आफ्नो लागि सोच्दै नसोच, घर नकिन, घरै नकिन, गाडी नकिन भने सबैभन्दा उत्तम थोक हामीले खाने, हामीले लाउने हो। तर स्वर्गले नै दिएन भने आफ्नो प्रयासमा चाहिँ धेरै दुःख बढी हुन्छ क्या। स्वर्ग भयो भने सजिलै आउँछ क्या, सजिलै आएको चाहिँ कष्ट बिना बिहान बिहानै 4 बजे उठेर राति 10 बजे अबेलासम्म मेहनत गर्नु त्यो आशिषभित्र पर्दैन अरे। मेहनत चाहिँ गर्ने, तर थोरै मेहनतले धेरै आशिष आउनु पर्यो। तर कोही कोही के हुन्छ, धेरै मेहनत आशिष कम भइगयो क्या। त्यही भएर भजन सङ्ग्रह 127 भन्छ नि, बिहान उठेर बेलुकैसम्म पैसाको लागि दौड्नु आशिष होइन अरे क्या। हालेलुया। ठिक्क काम गर्ने, काम गर्ने है। फेरि काम नगर्ने नखाओस् भन्छ, फेरि कामको विरुद्ध बोल्नु भने होइन। प्रभु तपाईँको आर्थिकमा प्रभुको हात रहोस् भन्न चाहेको हो। आर्थिकबाट तपाईँले पनि परमेश्वरलाई आदर गर्नुहोस्। आज पहिलो हप्ता भएर पुरैमा आर्थिक मात्रै कुरा गर्छु, किनभने परमेश्वर चाहनुहुन्छ कि पृथ्वीमा आफ्ना छोराछोरी असल खाएको, असल लाएको, शिर भएको, टुप्पो भएको, विजय भएको, खोलाको किनारमा रोपेको बोट बस्तो भएको, तर भरोसा परमेश्वरमा एक, लोभलाई जितेको, पैसाको प्रेमलाई होइन, पैसालाई चलाउने मात्रै, त्यसलाई प्रेम गर्ने, त कोही पनि होइनस् भनेर है। अस्ति हामी बागलुङमा गएको थियौँ, त्यहाँ चर्चको लागि 1 लाख अझै ऋण रहेछ। तुरुन्तै हामीले चाहिँ त्यो है तिरेर ऋणमुक्त गऱ्यौँ। त कोही पनि होइन छ भने त कोही पनि होइनस्, जा भाइ त्यहाँ समाधान गर भनेर त्यसलाई नोकर बनाउने, पैसा त दौडधुप गर मेरा लागि। त्यस्तो हो। अहिले त मैले पैसालाई निकै कमाएर बनाउन सिकेको छु। मलाई खुरुको काठमाडौँ 25 मिनटमा लैजा त भन्यो भने टिकट फ्याट्ट काटेर जान्छ। यदि पैसालाई माया गर्ने हो भने त पैसा ज्यू तपाईँ ब्याङ्कमा बस्नुहोस्, म बसमा 10 घन्टा घटर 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 घटर। मैले त्यसलाई कमारा बनाएको छु। अनि त्यो मेरो कमारा यो आउनुपर्छ। कमाराहरू भने आ भने आउँछ, जा भने जान्छ। अनि कमारा हुनु जरुरी छ। त्यो भनेको के हो? त्यो आमेन। त्यसलाई हामीले युज गरेर मान्छेलाई माया गरेर दानी भएर हामी चाहिँ सेवा धेरै गर्न सक्छौँ। आमेन। सबैले भन्नुहोस्, पैसा मेरो मालिक होइन, मेरो आर्थिकको मालिक येशू हुनुहुन्छ। अर्को भाषामा मेरो जीवनको मालिक येशू हुनुहुन्छ। आमेन। त्यो अनि एउटा खतरा कुरा भनौँ, दानले नि, दानले ए एउटा पद पढौँ न, एउटा पद पढौँ अनि अर्को पदमा आउँछु ल। प्रस्थान 23:19 पढौँ न। यहाँ यसो लेखेको छ, तिमीहरूको उब्जनीका अगौटे फलहरू मध्येका सबैभन्दा असल परमप्रभुको आफ्ना परमेश्वरको घरमा ल्याउनु। सबैभन्दा असल चाहिँ दिनु भने क्या, यो उब्रेको बाख्राको पाटो होस् कि माउको दुधमा नभएको, ठिक छ, असल र बेस्ट परमेश्वरलाई आदर गर्ने हो है। यो परमेश्वर अभाव छैन है, उहाँ महाराजा हो। तपाईँले आराधना गरे पनि नगरे नि स्वर्गमा असङ्ख्य प्राणीले गरिरहेछन्, यहाँ गरे नगरे नि अरूले गरिरहेछन्। परमेश्वरलाई अरबौँ असङ्ख्य मान्छेले आराधना, असङ्ख्य स्वर्गदूतले आराधना गरिरहेछन्। कसैले केही नगर्दा केही फरक पर्दैन स्वर्गको राज्यमा, तर पनि हामीले गऱ्यौँ भने उहाँको त्यो ध्यान आकर्षण, उहाँको सहायता, उहाँको आशिष हामीमा पनि बग्छ। आमेन। उहाँको दया बगेर आउँछ। अब सुन्नुहोस्, एउटा खतरा कुरा भन्छु ल। पैसाको प्रभाव नि अनन्तसम्म रहँदो रहेछ। कहिलेकाहीँ जस्तै हाम्रो दान मैले अहिले दिएँ नि, त्यसको कटनी पछिसम्म पनि हुनसक्छ। उदाहरणको लागि एउटा हिब्रू 11:4 हामी हेरौँ त। हिब्रू 11:4 यसरी ल्याएको छ, विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ बढी ग्रहणयोग्य बलि चढाए। यसैद्वारा नै हाबिल धर्मी ठहरिए। दानले धार्मिकता, धर्मी मान्छे दानी हुन्छ है, याद गरिराख्नुहोस्। धर्मी ठहरिए, तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सहमति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। उत्पत्ति 4 अध्यायमा दिएको दान अहिले झन्डै झन्डै 6000 वर्षपछि पनि हामीले पढिराखेका छौँ। कहिलेकाहीँ हाम्रो दान चाहिँ मेटिन्छ सोच्छौँ, स्वर्ग पुग्दछ दान, परमेश्वरले रेकर्ड राख्नुहुन्छ, दान अनन्तसम्म पनि रहन्छन्। कुनै दान चाहिँ बेस्ट दिएर आदर गरेको दान चाहिँ स्वर्गदूतले टिपेर यो अनन्तसम्म रहँदो रहेछ। हाबिलले हेर्नुहोस् त दिए, कैनले दिए, तर कैनले चाहिँ उब्रेको बाब्रेको अलिअलि दिए। अब हेर्नुहोस् एउटा खतरा कुरा, उत्पत्ति 4:3 भन्छ, केही समय बितेपछि कैनले परमप्रभुका भूमिको उब्जनीबाट केही ल्याए, बेस्ट ल्याएनन्, केही ल्याए, केही ल्याए। सबैले भन्नुहोस्, केही केही ल्याए, अलिअलि ल्याए भनेको। यो केही भन्ने शब्द छ नि, केही भनेको अलिअलि, उब्रेको पाब्रेको अलिअलि, परमेश्वर को हो र भनेर मान्यता बिनाको ल्याए। तर हाबिलले आफ्नो भेडाको गोठ बगालबाट ब्याएको पाठाहरूमध्ये बोसे भाग पुस्टाएको बेस्ट कुरा ल्याए। बोसे भाग भनेको जो मोटो घाटो छ, त्यो लुतो लागेको होइन, त्यो काहीँ बिक्दै नबिक्ने सस्तोमा बिक्ने खाले पनि होइन, त्यो सबैभन्दा बेस्ट बोसो लागेको मोटो घाटो विशेष राम्रो कुन छ त्यो परमेश्वरलाई दिनु भने ब्याएको बोसे भाग ल्याए। अनि परमप्रभुले हाबिल र तिनको भेटीकरण गर्नुभयो, कैनको चाहिँ के गर्नु भएन, गर्नु भएन। तर कैन र उनको भेटीकरण गर्नु भएन। किनभने याद गर्नुहोस्, उब्रेको पाब्रेको दिनाले तपाईँले मान्यता नदिएको ठहरिन्छ, मान्यता नदिँदा परमेश्वरले ग्रहण गर्नुहुन्न। आदर कति दियो त्यो पनि होइन, तर आदर कति गर्यो परमेश्वरलाई, थोरै र बढी भन्ने पनि होइन। उहाँ सृष्टिको मालिक हो, पृथ्वी बनाउने उहाँ हो। तपाईँले कति दियो कसले होइन, 2 सिक्का दिनेले आफ्नो जीविका दिन्, तर उनको रेकर्ड राख्नु, परमेश्वरले हेरिराख्नु को कसले कति दियो भनेर। त्यसले त्यो दियो, त्यसले सबैको ध्यान लास्टमा यिनले सबैभन्दा बढी यिनले दिन् भनेर भन्नुभयो। जसले 2 सिक्का दिए उनको सबै दिन क्या ती विधवा सबै दिन। आमेन। प्रभुले भेटी देख्नुहुन्छ, प्रभुले हृदय पनि देख्नुहुन्छ, परमेश्वरले हामीले आदर गरेर दिएको परमेश्वर चाहनुहुन्छ। आमेन। है, कहिले विधवाले थोरै दिए, त्यो थोरै दियो भने स्वीकार्य हुन्छ भनेर कोही त्यसरी उल्टो बोल्छन्, त्यो होइन। उसले चाहिँ थोरै दिएर स्वीकारेको होइन कि उसले सबै दिएको हो, तर भएकै त्यही दुई पैसा थियो। बेस्ट कुरा दिने हो। आमेन। अनि आदरका साथ दिने हो, धन्यवादी भएर दिने हो, अनि त उहाँलाई तपाईँ नै मेरो हो भनेर उहाँ नै एक नम्बर स्थान दिएर दिने हो। यस कारणले उहाँको ग्रहण भएन। त्यस कारणले तपाईँ उब्रेको सबै चलायो, लास्टमा ए 200 उब्रिया रहेछ भेटिहाल्यो भने त्यही भेटिहालेको व्यर्थै भयो क्या। त्यो भेटी उम्रेर 100 गुणा आउला भने नचिताइ हुन्छ। बेस्ट ल्याउने प्रभु है, प्रभु बेस्ट दिन चाहन्छु, बेस्ट। मैले कहिले पनि यो भेटी हाल्दा नि चर्चमा बेस्टै हाल्छु, कहिल्यै पनि मैले चाहिँ त्यो उब्रेको पाब्रेको होइन। मेरा अरू कति खाँचोहरू छन् भने त खाँचो ठाउँमा बस, पहिला परमेश्वरलाई गमक्क आदर गरौँ, गमक्क आदर गरौँ। आमेन। गमक्क आदर गरौँ मेरो परमेश्वरलाई आदर। प्रभु तपाईँलाई के कुराले आदर हुन्छ, म आदर गर्न चाहन्छु, म तपाईँलाई धन्यवाद दिन चाहन्छु, तपाईँ मेरो स्रोत हुन्छ। मान्छेले मलाई के भन्छ मतलबै छैन, राम्रो गरे नराम्रो भन्ने मान्छे निस्किहाल्छ, नराम्रो भने त नराम्रो भइहाल्यो। मान्छेले त तपाईँको त्यो उही छैन क्या, मान्छे मान्छे हो, कसलाई खुसी पार्नु छैन, तर परमेश्वरसँग हाम्रो सम्बन्ध आदर गर्नु जरुरी छ। अनि तिनको भेटीकरण गर्नु भएन। कैनले ज्यादै रिसाएर उनको मुख अँध्यारो भयो। जसले बढी भेटी चढाएको थियो त्यो भेटी कम चढाउनेले रिस गरेर मार्यो। कुरा बुझ्नु के छ भने जसले धेरै दिन्छ दानी मान्छेलाई परमेश्वरले धेरै माया गर्नुहुँदो रहेछ र शैतानले चाहिँ धेरै घृणा गर्दो रहेछ क्या। त्यही भएर कैनले दुष्ट आत्मा चढेर तपाईँलाई अरू हेर्नुभयो भने कैन दुष्टको थियो भन्छ, अनि तपाईँ त्यो मारिदियो क्या, हाबिललाई मारिदियो। उत्पत्ति 4 आफै गएर पढ्नुहोस्। हाबिललाई कैनले मार्यो।
किन मार्यो भन्दा हाबिल परमेश्वरको प्यारो भएको थियो, उसले बेस दिएको थियो, ऊ स्वर्गसँग जोडिएको थियो। त्यो तर नदिनेले अर्थात् शैतानले चाहिँ दिने मान्छेलाई देखिन सक्नु हुँदैछ। आशिषित हुने भयो, स्वर्ग खुल्यो यसका लागि, यसलाई मार्न पाए के के न हुन्थ्यो भनेर मार्यो। कुरो बुझ्नु यति छ कि मैले प्रार्थना गर्दैबाट पाएको प्रकाश यो कि जो दानी छ त्यसलाई परमेश्वरले माया गर्नुहुन्छ, स्वीकार्नुहुन्छ, तर शैतानले चाहिँ परमेश्वर दानीलाई घृणा गर्छ। लोभी हौ लोभी। त्यही भएर शैतान उसभित्र पस्यो नि यहूदा इस्करियोतभित्र, अनि उसले चाहिँ लोभ गरेर एउटा जग्गा किनिरहेको थियो, पछि उधोमुन्टो भएर झुन्डेर मऱ्यो, भुँडी फुटेर मऱ्यो यहूदा, किनभने उसले चोर थियो, ऊ लोभी थियो है। पैसाले माया गर्नेहरू कहिले पनि आशिषित हुँदैनन् है। त्यो चाहिँ त्यहाँ हेर्नुहोस्, यहूदाको जीवन हेर्नु भयो भने भुँडी फुटेर मऱ्यो, खाउँला सोचेछ, लास्टमा झुन्डेर मऱ्यो। सबैले भन्नुहोस्, जसलाई परमेश्वरले माया गर्नुहुन्छ त्यसलाई शैतानले घृणा गर्छ। त्यो भनेको के हो? अब बाधा आउँछ, अप्ठ्यारो आउँछ है। अझ दानी त परमेश्वरको स्वभाव भएको कारणले दानीलाई परमेश्वरले माया गर्नुहुन्छ। यहाँनिर दोस्रो कोरिन्थी 9:6-7 यसरी छ, कुरा यही हो, थोरै छर्नेले थोरै कटनी गर्छ, प्रशस्तसँग छर्नेले प्रशस्त कटनी गर्छ। 7, अनि हरेक मान्छेले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभए होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। दानीलाई, अर्को भाषामा दानीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अर्को भाषामा जो दानी छ त्यसलाई शैतानले घृणा गर्छ, जो दानी छ त्यसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, स्वर्गको ढोका खोल्नुहुन्छ, स्वर्गको झ्याल खोल्नुहुन्छ, स्वर्गको के के खोल्ने हो खोल्नुहुन्छ। आमेन। तर हेर्नुहोस् त, परमेश्वरले प्रेम गर्नुहुन्छ। हामी यो प्रेम किन गरेको त भन्दा अब परमेश्वरको स्वभावै दानी हो नि त। सबैले भन्नुहोस्, परमेश्वरको स्वभाव दानी हो। परमेश्वरले पुत्र दिनुभयो, अनि आफ्नो एकलौटे पुत्र दिएपछि आज जो जतिले ग्रहण गर्छन् सबै उहाँको सन्तान हुन्छन्। पहिला पुत्र बलिदान दिनुभयो, यत्तिकै आइडिया रच्न सक्नु भएन, उहाँले चाहिँ छर्नुभयो पुत्र, एउटा पुत्र दिनुभयो। त्यसपछि अहिले धेरै पुत्रहरू, अहिले हामी सबै सन्तान भयौँ नि त, पाउनुभयो। त्यसरी नै अब्राहम पनि दानी थिए। अब्राहम को हुन्? परमेश्वरका मित्र हुन्। तिनले पनि त्यो मित्रताबाट अब्राहमले दश अंश मात्रै दिएनन्, उत्पत्ति 14 अध्यायमा उनले 10 अंश दिएका छन्, तर 22 अध्यायमा हेर्नु भने उनले पुत्रै दिदिए। ला, परमेश्वरको लागि मर्न पर्यो भने हम्बाली चढा, तेरो छोरो एकलौटे माया गरेको प्यारो छोरो, तेरो प्यारो छोरो चढा चढा हो हुन्छ प्रभु भनेर मानिहाले। ओ माया, त्यो त सामान, त्यही भएर उनी विश्वासका पिता खतरा भएका हुन्। पुत्र चढाउनु त कम त खतरा हो। सुन मागेको भए अब्राहमका नोकर नि 318 थिए, सुन चाँदी कति कति, त्यो प्रशस्त छ्यालबाल भएको कुराबाट होइन, बेस्ट कुरा दे त भनेर यसो हेर्दाखेरि दियो। लास्टमा उनी सबै जातिका अब्राहम पनि पिता भए, किनभने पुत्र उनी दिन तयार भए। आमेन। बलिदान बिना चाहिँ धेरै आशिष छरी नछरिकन कहाँ कटनी हुन्छ र? हामी त कृषि प्रधान देशको मान्छेहरू हौँ है। त्यस कारणले तपाईँ परमेश्वरलाई आफ्नो आदर गर्ने बानी बनाउनुहोस् है, वर्षबाट सुरु गर्नुहोस्। अर्को कुरा अलिकति दाउदलाई हेरौँ। दाउद हृदयको मान्छे, दाउद पनि दानी थिए। दाउदले यति धेरै दिए कि तपाईँलाई एकदेखि दोस्रो पहिलो इतिहास 29 अध्यायमा हेर्नु भने दाउदले 100 टन दिएका छन् सुन परमेश्वरलाई, 240 टन चाँदी दिए। दाउदका मान्छेले पनि 180 टन सुन दिएका छन्। सबैले गीत गाउँछन्, म नाच्छु दाउद झैँ भनेर सबैले गीत गाउँछन्, तर म दिन्छु दाउद झैँ कोही भन्दैनन्। कोही कोही त्यस्ता पनि हुन्छन्, म गाउँछु दाउद झैँ, ए म नाच्छु दाउद झैँ, 100 टन सुन दिने मान्छे म दिन्छु दाउद झैँ भन्ने लेखेकै छैन, कोही गाउँदै गाउँदैनन्। अनि जहाँको त्यहीँ हुने भए नदिनु, आफ्नो बानी कायमै राख्नु, तर उँभो लाग्ने भए दानी बन्नु। आमेन, हालेलुया। कर्नेलियसले दान दिन्थे, प्रार्थना गर्थे, अनि स्वर्ग उनको घरमा ओर्लेर आएको थियो, कर्नेलियसको घरमा, प्रेरित 10 अध्यायमा। त्यस कारणले हाम्रो दान पृथ्वीमा मात्र होइन, स्वर्ग पुग्ने गर्दछ, आदरका साथ दिएको। आमेन।
त्यस कारण त्यो कुराहरू तपाईँले बुझ्नु जरुरी छ। हालेलुया। परमेश्वरले हामीलाई माया गरेर नि मेरा छोराछोरीहरू वाह स्वर्गको आशिष यही पृथ्वीमा जिउन् भन्ने उहाँको चाहनै हो। उन्नति होस् यिनीहरूको, यिनीहरू आशिषित जीवन बिताउन् भन्ने परमेश्वरको चाहना हो। तर धेरैजना त्यो स्वर्गका आनन्दित आशिषित प्रशस्ताको जीवन पृथ्वीमा बिताउन नसक्नु कारण उनीहरूमा चाहिँ त्यो लोभलाई जितेको छैनन्, उनीहरूलाई परमेश्वरलाई दिन जानेको छैनन्, खालि लिन मात्रै जानेको, खालि लेउबाजो लेउबाजो जुकाको सन्तान जस्तो भएर आफ्नो घरलाई अन्धकार बनाएको। हामी अवसर खोजेर दानी र अग्रसर भयौँ भने परमेश्वरले कति धेरै आशिष दिनुहुन्छ। आमेन। परमेश्वर साँच्चै जिउँदो हुनुहुन्छ। धेरैचोटि कतिजना विश्वासीको कुरा सुन्छु क्या मैले। अघि गवाई दिने हाम्रो मिना राणा, उहाँ चाहिँ उहाँ सधैँ दशांश पनि दिएर, फेरि पास्टरलाई आदर गरेर, फेरि गरिबलाई पनि भेटी छुटाएर, फेरि सुसमाचारलाई दिनुहुन्छ हरेक महिना है त्यस्तो। अनि उहाँ चाहिँ अब सबैभन्दा टप म्यानेजर भएर त्यति मात्रै नभएर अब उहाँको आफ्नै ठुलो बिजनेस सुरु हुँदैछ, ठुलो बिजनेस भयङ्करै। किनभने उहाँलाई थाहा छ यो दियो भने अब म व्यापार गर्दैछु, यो दियो भने बरु जम्मा गरौँ भन्ने उहाँकोमा आएन। उहाँले जब व्यापार सुरु गर्दैछ भने झन् दानी हुनुहुन्छ त्यो उहाँ चाहिँ, किनभने स्वर्गले दियो भने नि कसैले रोक्न सक्दैन। आमेन। त्यस कारणले अनि परमेश्वर है अस्ति कसले उसले भन्दै थियो शर्मिलाले, हामी पहिला पहिला लोभ गर्थ्यौँ, दिन नि लोभ, अहिले त दशांश दिएको त सबै ढोका डङ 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 खुलेर अहिले त आमामामा है भन्दै थियो अस्ति एक दिन कहिले मङ्गलबारको सङ्गतिमा है, अहिले त घर बनाउँदैछन् अरे, बेहेर राम्रो घर। आमेन। ए बेसरी राम्रो छ। दशांश मात्रै दिनुहोस्, कहिले काहीँ छ भने नि अरू 90 अंश पवित्र बनाउनु छ भने दशांशले हो। हालेलुया। अब 90मा दुष्टको हात रह्यो, हामीले पनि दशांश छुटाएर 90 अंश पवित्र गरेनौँ भने कहिले कहाँ चुइने, कहिले कहाँ चुइने, कहिले कहाँ चुइने, चुहेको चुहे। एक दिन मेरो पैसा चुर्न खान खोजेर चाहिँ शैतानले छोरो बिरामी भयो। छोरो बिरामी भएर के भन्छ, ल एउटा डक्टर कहाँ ल्यायो, डक्टर डिले गर्यो, अर्को हस्पिटलमा लग्यौँ। त्यसपछि मलाई बाटोमा जाँदै गर्दा परमेश्वर भन्नु, ओहो म कतै दानमा कम भयो कि भनेर तुरुन्तै मैले अनाथालयहरूमा पैसा पठाउन थालिहालेँ त्यहाँ जाँदा जाँदै। त्यसपछि अरूले यसो चेक गरेको त केही पनि छैन, एक रात पनि बस्नु परेन, केही पनि गर्नु परेन, सबै ठिक, झमझम झमझम ठाउँ ठाउँमा पठाइदिएँ, यता खानुभन्दा यता बिल्डिङवाला छँदैछन्, अरू गरिबले खाउन् भनेर है। अनि गरिब कहाँ कहाँ छन्, त्यसरी हामीले कतिचोटि हामी तुरुन्तै हामीले कैदीलाई हरेक वर्ष कैदीलाई भेटी पठाउँछौँ, हरेक वर्ष हामी अनाथलाई भेटी दिन्छौँ, हामी पास्टरहरूलाई हाम्रो मुनि लगभग लगभग 25वटा पास्टरहरूलाई हामी अघि दशांश कहाँ जान्छ भन्दैन, त्यो हामी पास्टरहरूलाई अरूहरूलाई हामी पठाइदिन्छौँ, यहाँको दशांश उठाएर अन्त पठाउँछौँ अरू चर्चहरूमा। हालेलुया। कहिलेकाहीँ यहीँ वक्ता आयो भने उनीहरूलाई दिन्छौँ। त्यसरी हाम्रो चर्चले पनि दशांश दिन्छ। त्यस कारणले चर्चको आर्थिक उँभो लाग्दैछ, उँभो लागेको लागै छ, किनभने चर्चले दशांश दिन्छ अनि चर्चको लागि स्वर्ग खुल्लै छ। आमेन। आर्थिक उँभो लागेन भने दशांश खायो, त्यसले खायो। हेर्नुहोस् त दशांशको अलिकति फाइदा बताइदिउँ। फाइदा बताइदिउँ, पहिला पद पढेर फाइदा गरौँ। तपाईँले मसँग खोल्नुहोस् मलाकी 3:10-12 पढिराखेको, तर आज नयाँ प्रकाशमा पढ्छौँ ल। कहिले थाहा नभए जस्तो गरी पढ्नुहोस् क्या आज, कहिल्यै थाहै थिएन भने जस्तो गरी पढ्नुहोस्। हुन त हरेक हप्ता यसो कोट्याइरहेको छु यो पद, तर यसरी पढ्नुहोस् कि आमामा आजसम्म पढेकै छैन भने जसरी पढ्नुहोस् क्या। म चाहिँ त्यस्तो गर्छु है हरेकचोटि बाइबल। यो वर्ष मैले अस्ति जनवरी डिसेम्बरमा नयाँ करार सकेँ मैले, लगभग 260वटा अध्याय जनवरी लास्ट डिसेम्बरमा सकेँ मैले। आशिषै आशिष कति हो कति हो। अनि यो वर्ष म दुईचोटि बाइबल सक्छु, तर दुईचोटि पढ्दै गर्दा के गर्छु, केही थाहा छैन भने जस्तो पढ्यो भने प्रकाश आउँछ। ए यो नि जानेको, यो नि जानेको, यो नि जानेको, यो म जस्तो जानेको कोही छैन भने त घमण्ड पलाएर फेरि झ्याउ हुन्छ। सबैले भन्नुहोस् पहिलोचोटि पढ्दैछु भने जस्तो। आमेन। सम्पूर्ण दशांश, अलिअलि होइन, सबै दशांश जति ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। ढुकुटीमा ल्याऊ, आज्ञा है। मलाई जाँचेर हेर त, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुन्जेलसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु या वर्षाउँदिनँ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। 11, म तिमीहरूका अन्न बाली स्वाहा गर्ने रोगहरू विभिन्न आएर तपाईँको घरमा रोग लाग्ने, ढुसी लाग्ने, हाम्रो अन्नमा हाम्रो व्यापारमा भूत लाग्ने है, सलहहरू आउने, अरे के के आउँछ, बाधा आयो, घाटा आयो, यी घाटा लाग्ने भूतहरूलाई म तिमीहरूका मुख बुझ्ने काम मेरो भनेर प्रभुले हुन्छ। अनि उहाँ म भनेको प्रभुले तिमीहरूका अन्न बाली स्वाहा गर्ने भनेको खालि चोर्ने भूतहरू क्या। यो कहिलेकाहीँ हामी देख्दैनौँ भूत आएको घर, खालि भूत हे गरेको मात्रै देख्ने नि, तर अन्न चोर्न, आशिष चोर्न, तपाईँको आर्थिक चोर्न पनि आइरहन्छ। त आइस भाग भन्नुपर्ने हो, हेत्तेरिका होइन। अन्न बाली स्वाहा गर्ने रोग निको पारिदिनेछु भनेको अनावश्यक खर्च, अनावश्यक रोग, काम नलाग्ने रोगहरू आएर बसिरहन्छ कहिले कहिले है। अस्ति मेरो छोरालाई अलि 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 अस्ति नै भन्नाले सानो भन्दा यत्रो पिलो आएको, त कहाँबाट आयो? थुक्क त पिलो भनेको त गायब, इमिडिएटली अन the spot स्वाट्टै एक रुपियाँ पनि खर्च गर्नु परेन, टक मेरो घर आउँछस्, दशौँ दिनेको घर आउने, प्रभु नै लडुन् तँसँग, त रोगसँग त भूतसँग प्रभु नै लडुन्। अन्नमा रोग निको पारिदिन्छु, तिमीहरूका बारीहरूमा भएको दागका बोट फलहरू झर्ने भनेको व्यापारमा खालि घाटै घाटा, यो बिजनेसको लागि हो, यो घाटा लाग्ने के हुनेछ? झर्ने छैन दशंश दियो भने। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। 12 तब फल झरेन भने, घर रोग आएन भने, तपाईँ सधैँ आनन्दित हुनुभयो भने तब अरूले भन्नेछन्, कसले? सारा जाति जातिहरूले, जाति जातिहरूले तिमीलाई धन्यको भन्नेछन्। त्यो धन्य भन्ने शब्द के हो? ब्लेस्ड हो, आशिषित भन्ने हो। त्यो धन्य भनेको आशिषित देख्नेछन्। आमै कति आशिषित हो, कति आनन्दित हो, आशिषित जाति भन्ने छन्, किनकि तिमीहरूको देश एक अति खुसी घर, खुसी देश हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हेर्नुहोस् त, यहाँ पहिलो फाइदा स्वर्गको ढोका खोल्नु हुँदो रहेछ। फाइदा नम्बर एक, स्वर्गका ढोका खोल्ने अरे परमेश्वरले। ढोका खोलेपछि स्वर्गबाट झरेपछि के आउँछ? आर्थिक मात्रै होइन, आर्थिकको ढोका मात्रै होइन, स्वर्गको ढोका। त्यो ढोकाबाट शान्ति आउँछ, आनन्द आउँछ, चङ्गाई आउँछ, सबै आशिषहरू आउँछ स्वर्गको ढोकाबाट। खालि आर्थिक मात्रै झर्ने ढोका पनि होइन क्या, आर्थिक त अझ झर्दैन, तलैबाट परमेश्वरले मेसो मिलाउनुहुन्छ। सबैले भन्नु, स्वर्गको ढोका खुलेपछि शान्ति पनि आउँछ, आनन्द आउँछ, आशिषहरू आउँछ, चङ्गाई आउँछ, विजय आउँछ, अनुग्रह र निगाह आउँछ, प्रेम आउँछ, सफलता र उन्नति आउँछ माथिबाट। स्वर्गको ढोकै खोलेपछि क्या जे जे स्वर्ग छ सबै आयो क्या। स्वर्गको ढोका अरे, कहाँको ढोका? पृथ्वीका ढोकामा सबै नहोला, त स्वर्गको ढोकामा त्यो छ। त्यस कारणले दशंश दिने मान्छेहरू नि अनिष्ट हुँदै हुँदैन। ढोका खोलेर जे जे चाहिन्छ त्यो आइरहेको हुन्छ खुल्ला भएर। ढोका खुल्लै, आमेन, खुल्ला ढोका, ऊ कति आशिष आशिष। सबैले भन्नुहोस्, मेरो लागि त खुल्लै छ, म त दशंश दिँदै दिँदैन। हेर्नुहोस्, किन भन्नु न, कहिले 20 अंश, कहिले 30 अंश, कहिले 50 अंश, कहिले 100 अंश दिन्छु, अनि के को 10 अंश बढी नै दिने भएको कारणले स्वर्ग झन् खुल्लै। अभाव भनेको अ पनि छैन, ऋणको र पनि छैन, ऋणको र पनि छैन, अभावको अ पनि छैन, रोगको र पनि छैन, चिन्ताको च पनि छैन, डरको के अरे ड पनि छैन, केही पनि छैन, छैन, छैन। सबैले भन्नुहोस्, मेरो लागि स्वर्गको ढोका खुल्लै छ। अब यो मैले लेखे पनि होइन, मैले भने पनि होइन, प्रभुले मलाई हालिदिएको, तपाईँलाई बताइदिएको। यो भनि नभने नि तपाईँको घर स्वर्ग सबै खुल्यो, स्वर्ग खुलेन भने के मजा आयो त नि? यताबाट त आयो, यता गयो भने के मजा आयो? यता छ तर शान्ति छैन, हाँस्न पाउनु भएको छैन, यता छ निदाउन पाउनु भएको छैन, के सबै के स्वर्गको ढोकाबाट सबै आशिष आउँछ क्या, दया पनि। त्यस कारणले दशंश दिँदा त्यति फाइदा। पहिलो कुरा स्वर्गको ढोका खोल्छ। दोस्रो, त्यहाँ वर्षा हुन्छ, आशिषको वर्षा हुन्छ त्यहाँ, र राख्ने ठाउँ पनि हुँदैन त्यो धेरै भयो भने। त्यो आशिषमा जिउन चाहनुहुन्छ भने इमान्दार बन्नुहोस् है पहिला परमेश्वरलाई। थोरै बढी कमाउनुहुन्छ भने लोभ लाग्ला कहिलेकाहीँ। महिनाको 10 लाख तपाईँको आम्दानी छ भने नि 1 लाख हालौँ त चर्चमा, हालौँ कि नहालौँ, हालौँ कि नहालौँ, अनि त्यो लोभले तपाईँलाई फेरि झन् डाउन डाउन बनाइदिन्छ। तपाईँ थोरै कुरामा इमान्दार हुनुभयो भने नि परमेश्वरले अझ बढाउँदै जानुहुन्छ। करोड दिन पाऊँ भन्नु न, के जान्छ र? लोभ भनेको त यो नरकबाट आउने चिज हो। लोभलाई मूर्ति पूजा पनि भन्छ।
लोभलाई त व्यभिचारी हत्याको लिस्टमा राखेको छ। त्यो लोभ गरेर नै त्यो कति समस्याहरू भएको छन् बाइबलमा। लोभ चाहिँ डेन्जर हो। लोभी मान्छे नि नरकसँग जोडिएको डेन्जर हुन्छ त्यो। लोभीलाई फेरि अब बाघको भाइ। अनि पहिलो कुरा स्वर्ग खुल्छ, दोस्रो कुरा वर्षा आशिष हुन्छ, ठाउँै नराख्ने, राख्ने ठाउँ धेरै आउँछ। तेस्रो कुरा तपाईँको आर्थिक चोर्ने शैतान नष्ट हुन्छ। तपाईँको त्यो चोर्ने हुन्छ नि, धेरै आएको हो तर जाने बेला महिना नमर्दै आमै कहाँ गयो गयो, कुनै महिनाको स्यालेरी गायब हुन्छ नि, हेर्दा त टन्नै टन्नै जस्तो लाग्छ, अब नजाला भनेको फट्टै गयो गयो। किनभने पहिला चाहिँ त्यो पवित्र भएन। हेर्नुहोस् न परमेश्वर कसरी लड्नुहुन्छ। परमेश्वरको हात छोटो भयो र दिनै नसक्ने, तपाईँलाई शिर बनाउन नसक्ने, यो लोभलाई चाहिँ खत्तम बनाउनुपर्छ। मैले चाहिँ यो लिप म आफू जिएर बताएको है तपाईँलाई। म त्यही भन्छु, अस्ति कसले हो हाम्रो चर्चमा अब 20वटा कार हुन पऱ्यो भने भन्दै थियो, कसले हो 20वटा कार वरिपरि झरम्म हुन पऱ्यो भने हुन्छ, सबको हुन्छ। तर लोभलाई चाहिँ तपाईँले जित्नुहोस्, आँट्नुहोस्, परमेश्वर सबै कुरा राम्रै गर्नुहुन्छ। आर्थिक चोर्ने नष्ट तिनमा। चारमा रोग लाग्नबाट उहाँले जोगाउनुहुन्छ। अनावश्यक रोग लाग्छ नि, अनावश्यक खर्च, अनावश्यक चुइने, अनावश्यक कहिलेकाहीँ झ्याप्प नसोचेकै बेलामा फ्याट्टै खर्च, झरम्म खर्च आइदिन सक्छ। हो त्यस्ता किसिमका अचानक हुने विपत्तिबाट प्रभुले जोगाउनुहुन्छ। 5, अनि व्यापारीहरू, व्यापारमा चाहिँ त्यो घाटा लाग्ने छैन। फल झर्ने भनेको छ नि, अब फलफुलको बिजनेस छ, सुन्तला व्यापार हो भने सुन्तला चाहिँ असिना आएर झारिदियो भने के का व्यापारी हेरेकै हेरै भएन। त्यो असिना ससिनाबाट जोगाउनेदेखि लिएर हरेक बिजनेसमा प्रभुको हात, हरेक घरमा प्रभुको हात रहोस्, स्वर्गदूत आउजाउ गरून्। अनि त्यो चाहिँ हाम्रो आर्थिकबाट खालि भजन मात्रै होइन, भजन पनि हो, तर हाम्रो आर्थिकमा पनि हामी क्लिन कट हुनुपर्छ, एकदमै क्लिन क्या। आमेन। परमेश्वरमा हामीले भ्रष्टाचार गऱ्यौँ भने नि धेरै आशिष दिनुहुन्न। स्वर्गको दृष्टिमा गुम्नु, गिर्नु सबैभन्दा नराम्रो हो। मान्छेको दृष्टिमा त हाई हाई होला, भ्रष्ट मान्छे भन्छ हुन्छ नि त। त्यो दशंशै प्रभुको हाम्रो हुँदै होइन, त्यही पनि तिमीहरू दिन मान्दैनौ भनेको छ क्या। त्यतातिर नजाउँ मैले फेरि, त्यो कडा जाला फेरि त्यता। अर्को फाइदा, अरूले देख्दा तपाईँलाई आशिषित देख्छ क्या, अनि तपाईँ त्यसै सुसमाचार बनिहाल्छ। क्रिस्चियन हो भन्यो खालि दौडेको छ हस्पिटल, अनुहार लामो लामो लाएर डिप्रेसन, ए क्रिस्चियन हो रे। त्यही नै हामी आनन्दी जाति, खालि नाचगान सुनोस् क्या छिमेकीले। तपाईँको घर एम्बुलेन्स आएको सुन्ने होइन कि नाचगान गरेर भत्रेट लागेको सुन्नुहोस् न। भत्रेट लाउनुपर्छ क्या, भत्रेट लाउनुपर्छ घरमा। खाऊ यार, वर्ष स्वर्ग खुल्ला छ, खाऊ है। मैले अघि भन्दै थिएँ, अर्को वर्षको 2.5-3 लाख, 4 लाख, 5 लाख जति लाग्छ क्रिसमस खर्च एक्लै बेर्न पाऊँ भनेर प्रार्थना छ, प्रतिज्ञा होइन प्रार्थना छ। म एक्लै खाऊ होइन, 500-700 मान्छेले 800 हजारले खाए के जान्छ, एक्लै खाइदिन्छ। सोच त हो र, यो बढ्यो भने त सबै आशिष बढ्छ नि। आमेन। यो सानो छ भने त्यो त्यही भएर म भन्छु, भ्यागुताको मुटु नबोक, सिंहको मुटु बोक क्या, सिंह जस्तो हो क्या। गर्जिने बानी भने त्यो प्यार प्यार गर्ने होइन। रोमी 11:16 यहाँ यसो लेखेको छ, यदि मुछेको पिठोको एक अंश प्रथम भेटीको रूपमा अर्पण गरिएको छ भने समस्त ढिका पवित्र हुन्छ। यदि जरा पवित्र छ भने हाँगा पनि पवित्र हुन्छ। जरै कुहिएको छ भने रुखको के आशा, फलको के आशा, सब कुहिन्छ। तपाईँ र मेरो दशंश स्वर्गसँग जोडिया छैन भने बाँकी 90 अंश कुहिएको पैसा कहाँ कसले चोर्ने हो, बर्बाद हुन्छ है। तपाईँको रोग निको हुँदै हुँदैन भने इमान्दार दशंश दिने बेला प्रार्थना गर्नु, यो रोग को होस् र त, प्रभु लड्नु भएको छ, त यहाँ आउँछस्, दशंश दिने मान्छेको घर बस्ने राङ्गे डाहा चा बाबा बाबा भने प्रार्थना गर्नुहोस् त, कसरी परमेश्वरले काम गर्नुहुन्छ। आमेन। दिँदाखेरि पनि आफ्नो समस्यालाई प्रार्थना, त्यही भएर हाम्रो चर्चमा एउटा राम्रो काम के छ भने दिँदाखेरि प्रार्थना गरेर दिन्छौँ हामी। ती समस्यालाई हकारेर मेरो भेटी स्वर्ग पुग्यो है समस्या, त चाहिँ भाग भनेर दिने हो। प्रभुलाई आदर गरेर धन्यवादी भएर अब यो समस्या केही पनि होइन, यो समस्या टरेर जान्छ, सब राम्रो हुनेछ। आमेन। त्यस्तो हो। त्यसले गर्दाखेरि हामीले चाहिँ के हुनु छौँ, दुष्टले आर्थिकमा हात रहँदैन। दुष्टको त्यो लम्बा लम्बा हात परमेश्वरले काटिदिनुहुन्छ। प्वाल पर्ने, प्वाल परेको खल्तीहरू चुइने परमेश्वरले पनि टाल्नुहुन्छ अनि चुइँदैन।
धेरै आएको चुहियो भने त के फाइदा? नचुइने रहिरहने, धेरै आशिष हुने। त्यो दुई माछा 5 रोटीबाट उहाँले 5000लाई खुवाए जस्तै थोरै पनि तपाईँकोमा आशिष हुन जान्छ। आमेन। थोरै पनि आशिष हुन जान्छ। हाम्रो घरमा पनि मैले कल्पना गर्छु क्या, हामीले महिनाको एक दिन चामल ल्याउँछौँ, तर घर खाने कति हुन्छ थाहा छ? कहिले 15 जना, कहिले 12 जना, कहिले 10 जना खान्छन्, तर लास्टमा खाने चाहिँ महिनाको एकै बोरा हो। फेरि 5 जना आयो भने त्यही बोरा, 13 जनाले खायो भने त्यही बोरा। अनि बेला बेला महसुस गर्छु, आशिष छ, आशिष छ। अझ झन् पकाउनेहरूले अझ प्रार्थना कम गरे जस्तो लाग्छ, प्रार्थना गरे भए अझ बढ्थ्यो कि जस्तो पनि लाग्छ। आशिष त भइरहेको छ नि। आमेन। एकदम आशिष मैले महसुस गर्छु, अभाव भन्ने हुँदै हुँदैन। हालेलुया। त्यस्तो छ। त्यस कारणले आदमको जीवन साह्रै राम्रो थियो, तर नखानुपर्ने खाएर जिन्दगी बर्बाद बनाए। तपाईँले नखानुपर्ने खाएर बर्बाद नबनाउनु। हेर्नुहोस् त, उत्पत्ति 2 तपाईँले 15 देखि 17 हेऱ्यौँ भने यहाँ पाउँछौँ क्या। परमप्रभु परमेश्वरले मानिसलाई अथवा आदमलाई भन्नुभयो, अदनको बगैँचामा लानुभयो, त्यसलाई गोडमाल र हेरचाह गर्नुभयो, ए गोडमाल गर है, गोडमेल गर। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खानु, सबै खानु खानु खानु, 90% खानु हुन्छ, तर यो असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु। जुन दिन तैँले खान्छस् त साँच्चै नै निश्चय नै त मर्नेछस्, मर्नेछस्। सबैले भन्नुहोस्, खाइस् भने त मरिस्। त्यहाँ अरू फल खा जति छन्, तर एउटा चाहिँ नखा। 90 अंश जति खा खा, तर 10 अंश चाहिँ नखा भन्नुभयो नि त। त्यस कारणले जे नखा भनिएको छ त्यो खानु हुँदैन, जे खा भनेको छ त्यही मात्रै खानुपर्छ। हालेलुया। 90 अंश खा, तँलाई घाटा लाग्दैन, परमेश्वर लड्नुहुन्छ, त्यसकै घर आउनुहुन्छ। आमेन। सबैले भन्नुहोस्, 90 अंश खाऊ, 10 अंश नखाऊ। अनि हेर्नुहोस् स्वर्गले कसरी लड्दो रहेछ। आमेन। त्यो तपाईँ आर्थिकमा तल हुनुहुन्छ भने विचार गर्नुहोस्, आफैलाई जाँच्नुहोस्, कतै तपाईँले नखा भनेको खाँदै हुनुहुन्छ कि नखा भनेको खाँदै हुनुहुन्छ भने डेन्जर हुनसक्छ। सबैले भन्नुहोस्, नखा भनेको नखाऊ, खा भनेको खाऊ। अनि दशंश चुक्दाखेरि सामान्य ठान्नु होला। कोही के भन्छ, केही हुन्न, केही हुँदैन, होइन, दुःख बेसरी पाउँछ पछि। अब 2026 कसैको पनि नचुकोस् र तपाईँले आफैले जाँच्नुहोस्। नियत एकदमै ठिक हुनुपर्छ, हृदय एकदमै ठिक भएर राख्नुहोस् त स्वर्ग कसरी स्वर्गले काम गर्दो रहेछ। आमेन। विश्वासको कदम चालेर तपाईँ जिउँदो हुनुहुन्छ भनेर चाहिँ व्यवहारले देखाउनु हो दशंश दिनु भनेको। तपाईँले म प्रेम गर्छु प्रभु भनेर प्रेम गरेको सङ्केत हो, तपाईँको आज्ञा पालन गरेको सङ्केत हो, स्वर्गबाट मेरो सब थोक आउँछ भनेर स्वर्गलाई भरोसा गरेको सङ्केत हो। चेलाहरूले त दशंशै दिएको पाइन भन्ने पनि हुनसक्छ कोही कोहीले। प्रेरित पढ्नुभयो भने दशंश खासै दिएकै पाइँदैन, तर खतरा खतरा के दिएको पाउँछ हेर्नुहोस् है। उनीहरूले आफ्नो घर बार जग्गा जमिनै दिइदिए, के दशंशको कुरा? तपाईँले त्यो कुरा पाउनुहुन्छ प्रेरितको पुस्तक 5:32 विश्वास गर्नेहरूको समूह सबै एकै हृदयका र एकै आत्माका भएका थिए। तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक पनि आफ्नै हो भनी भन्दैन थियो। तिनीहरू सबै थोक साझा थिए। ती प्रेरितहरूको बडो शक्तिसाथ प्रभु येशूका पुनरुत्थानको गवाही दिन्थे। तिनीहरू सबैमाथि ठुलो अनुग्रह थियो। सबैले भन्नुहोस्, अनुग्रह थियो, ठुलो अनुग्रह। वाह। तिनीहरूमध्ये कसैलाई केही खाँचो पनि पर्दैन, किनभने जतिजना जग्गा जमिन कि घर मालिक थिए तिनीहरूले ती बेचेर मोल ल्याउँथे र प्रेरितहरूको चरणमा राखिदिन्थे। जसलाई जे जे खाँचो छ उनीहरूले बाँडिदिन्थे। तिनीहरूमा पक्षपात थिएन, जोसँग छ त्यसले ल्याउँथ्यो र नहुनेलाई सबैले बाँडेर बराबर गरेर उ गरिदिन्थे। आमेन। त्यस कारणले हामी चाहिँ अरूलाई उठाउने, अरूलाई सहायता गर्ने। अनि 35 र प्रेरितहरूका चरणमा राखिदिन्थे, जसलाई जे जे खाँचो छ त्यो दिन्थे। 36 अब उपरान्त देश साइप्रस देशको लेवी कुलका योसेफ, जसलाई प्रेरितहरूले बारनाबास नाउँ राखेका थिए, जसको अर्थ उत्साहको पुत्र हो, उनले आफ्नो जमिन बेचे रकम ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। घर बेच्ने, जग्गा बेचेपछि, सबै दिएपछि तपाईँले के को दशंश दिनु पर्यो? 100 अंश दिनेलाई दशंश दिए नभन्नु अरे क्या। हालेलुया। के हो? दिँदै नदिने लोभीलाई चाहिँ अलि भनिराख्नुपर्छ होला। त्यो चाहिँ उसकै लागि हो, तपाईँले नदिनुहोस् केही फरक पर्दैन, तर त्यो तपाईँले दिनुभयो भने तपाईँ चाहिँ जस्ताको तस्तै चाहिँ हुनुहुन्छ है। त्यो चाहिँ हो, खुल्दैन त स्वर्ग। अब मैले भने होइन, परमेश्वरले पक्षपात त गर्नुहुन्न, तर विश्वास र भक्ति र दान चाहिँ देख्नुहुन्छ। आमेन। देऊ त दिनेछ भनेको छ, दिएपछि मात्रै दिने रहेछ। खाँदी खाँदी बेसुले हर्लाएर पोखिने गरी थपक्क बसेर हुँदैन। कति कुराहरूमा हामी प्रार्थनाले हुँदैन, हामी उपवासमा छौँ र पनि दानी भएनौँ भने त्यो उपवासले कति कुराहरू राम्रो गर्छ है, धेरै आशिषहरू ल्याउँछ, तर दानी पनि हामी हुनै पर्ने हुन्छ। आमेन। त्यस कारणले धेरै हुन्छ। अब कतिले चाहिँ त्यस्तो छ, कतिले पास्टरले खान्छन् भन्छन्, पास्टर त झन् दोब्बर आदरका योग्य हुन्छ। यहाँ इजकियल 44 तपाईँले हेरौँ त, हामी 30 हेरौँ त, यहाँ यसो लेखाएको छ, सबै अगौटे फलहरूका सबैभन्दा असल फलहरू तिमीहरूले सबै किसिमका विशेष उपहारहरू जम्मै पुजारीहरूकै हुनेछन्। तिमीहरूको घरमा आशिष आउनलाई पिँधेको पिठो सबैभन्दा पहिलो ढिको पनि पुजारीहरूलाई नै दिनु। अनि यहाँनिर भन्छ अगौटे फल पुजारीलाई दिनु भन्छ। अनि है पुजारीले चाहिँ जसले चाहिँ स्वार्थ छैन, जो परमेश्वरको लागि खटेको छ उसलाई गरिब बनाउनु भिखारी बनाउनु हुँदैन। जुन चर्चमा नै, म अरू चर्चको लागि पनि बोल्दैछु, जुन चर्चका विश्वासीले आफ्नो पास्टर गरिबै भएको चाहन्छन्, पास्टरको लागि दिनै चाहँदैनन् भने नि त्यो चर्च कहिल्यै उँभो लाग्दैन। आफ्नो पास्टरलाई भयङ्कर सपोर्ट गर्ने चाहिँ विश्वासीहरू हुनुपर्छ। अनि किनभने उनीहरू दिनरात प्रार्थना गरिदिन्छन् नि, पास्टरले प्रार्थना गऱ्यो भने विश्वासीको जीवनमा लाग्छ, तर आदर गर्दैनन्, विश्वासीले कुरा काट्छन् भने लाग्दैन है। कहिलेकाहीँ घुँडा टेकेर पास्टरले प्रार्थना गर्दैला, उताबाट विश्वासीले कुरा काटिरहेछ, यताबाट आशीर्वाद दिइरहेछ भने पास्टरमाथि बढी आशिष होला, तर तल लाग्दैन। त्यस कारणले विश्वासीहरूले आफ्नो पास्टरलाई कहिल्यै पनि कि भेटिदिने होइन भने चुप्प लाग्ने, प्रार्थना गरिदिने, कुरा चाहिँ नकाट्ने, किनभने कुरा काट्यो भने आशिष लाग्दैन। सबैले भन्नुहोस्, कुरा काट्नेको घर। त्यही पनि अभिषिक्त झन्, जसले आफूलाई प्रभु भोज दिन्छ, वचन दिन्छ, जसले ग्रहण गरायो, जसले बप्तिस्मा दियो, जसले उसकै कुरा काट्यो भने चाहिँ त्यो त सिद्धि हो, त्यसको घरमा चाहिँ घर मात्रै हो, त्यो डणाङ डुडुङ मात्रै हो, केही आशिष रहँदैन त्यहाँ है। त्यस कारणले तपाईँको पास्टरसँग जोडिने दुईवटा कुरा हुन्छ, के के रहेछ? एउटा प्रार्थना गरिदिने, अनि जसले आफ्नो पास्टरलाई प्रार्थना गर्छ त्यसले कुरा काट्दैन, एक। जसले पास्टरलाई दिन्छ त्यसले कुरा काट्दैन, दुई। जसले दिँदा पनि दिँदैन, प्रार्थना गर्दैन, त्यसले खुसी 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 कुरा काट्न सक्छ। जो दिँदै दिँदैन, अनि जसले कुरा काट्छ भने अनि त्यसले प्रार्थना नै गर्दैन, प्रार्थना गर्नेले कुरा काट्दैन, कुरा काट्नेले प्रार्थना गर्दैन है। त्यसरी जोडिनु जरुरी छ। आफ्नो आफ्नो चर्चलाई चाहिँ मजबुत, आफ्नो विश्वासी र पास्टरहरूसँग राम्रो कनेक्सन हुनुपर्छ। हेर्नुहोस् त यहाँ तिमोथीमा र यस्तो लेखेको छ, तिमोथी र थेसलोनी, पहिलो तिमोथी 5:17, मण्डलीको असल देखरेख गर्ने एल्डरहरू भनेको पास्टर दोब्बर आदरको योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्। अनि यो थेसलोनिकी 5:12 भन्छ, तर भाइ हो, हामी तिमीहरूलाई आग्रह र बिन्ती गर्छौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू भनेको वचन प्रार्थना परिश्रम गर्नेहरू जो प्रभुका अगुवाहरू हुन्, तिनीहरूलाई म चेतावनी दिन्छन्, तिमीहरूलाई चेतावनी दिन्छन्, बेला बेला हकार्छन्, चुरोट नखाऊ भन्छन्, प्रार्थना गर्न आऊ भन्छन्, उपवास बस भन्छन्, बेला बेलामा हकारिरहन्छन्। तिमीहरूलाई के अरे परिश्रम गर्ने प्रभुका अगुवाहरू जो तिमीहरूलाई चेतावनी दिन्छन् तिनको आदर गर। अब सुन्नुहोस् है, चेतावनी दिने, चेतावनी भनेको ए रक्सी नखाऊ, ए पाप नगर भनेर तपाईँलाई चेतावनी दिने, आदर गर। 13, र तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेम साथ अति अति उच्च आदर गर, तिमीहरू आपसमा मेलमिलापमा बस। आमेन। त्यस्तो छ, उच्च आदरका योग्यका हुन्छन्। त्यही भएर हामीले चाहिँ खायो होला पियो होला भन्नु हुँदैन। तर पास्टर पनि लोभी हुनु हुँदैन नि, फेरि त्यो पास्टरै लोभी छ भने हुँदैन, लोभ त्यसले पनि फालेको हुनुपर्छ। आमेन। हाम्रो कुनै पनि योजना भयो भने नि मेरो पहिलो रकम मेरै पनि जान्छ सबैभन्दा है, त्यस्तो छ। ताकि मभन्दा मेरो यो प्रार्थना यो पनि छ कि विश्वासीभन्दा चाहिँ 2 नम्बरमा नपरौँ म दानमा भन्छु क्या। कोही कोही विश्वासीहरू चाहिँ एकदमै दानी हुनुहुन्छ, म तिनीहरूभन्दा पनि कम चाहिँ नहौँ भन्ने मेरो धारणा दानमा क्या। आमेन। स्वर्गले साँच्चै सम्मान गर्छ के कुराहरूमा, कति कुराहरूमा। आमेन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अनि उसले खायो होला त्यस्तो होइन, आदर चाहिँ हुनुपर्छ उनीहरूलाई पनि। हालेलुया। त्यस कारण तपाईँ दिने र प्रार्थना गरिदिनेमा हो कि तपाईँ चाहिँ कुरा काट्नेमा हो भने तपाईँ आजै परिवर्तन भइसक्नु पर्ने हुन्छ। कुरा काटेकै सिद्धि हो, स्वर्ग कटे जस्तै हुन्छ। अनि है त्यस्तो छ। त्यस कारणले म तपाईँहरूलाई अन्तमै भन्न चाहन्छु, पहिला धार्मिकताको खोजी गरौँ, परमेश्वरलाई पहिलो फल दिन लोभ नमानौँ अनि आफ्नो दशंश दियौँ भने परमेश्वरले कसरी तपाईँलाई बिस्तारै उच्च पार्नुहुन्छ। अब एकै रातमा रातारात त नहोला, किनभने परमेश्वर चाहिँ एकदमै नियमको परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँलाई सही समयमा उच्च पार्नुहुन्छ। धैर्यता काम गर्दै झन् परिपक्व, झन् परिपक्व, झन् परमेश्वरलाई प्रेम गर्ने, झन् स्थान दिँदै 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 अगाडि बढ्यो भने परमेश्वरले तपाईँलाई, तपाईँका बालबच्चालाई अघि हाबिलको भेटी अहिलेसम्म जीवित भए जस्तै तपाईँको भेटी स्वर्गमा जम्मा भयो भने तपाईँका छोराछोरीले पनि त्यसको फाइदा लिन्छन् है। हुन त मेरो बुवा हुनुहुन्छ एकदमै प्रार्थनाको योद्धा, दानी पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ बाइबल वितरण गर्ने, उहाँले सेवाकाई धेरै गर्नुभयो, तर उहाँले धेरै फल चाहिँ खान पाउनु भएन। तर फल चाहिँ मैले कटनी गरिरहेको छु। उहाँको प्रार्थनाको फल होस्, उहाँको दान होस्, गाउँमा कति बाइबल, कति उहाँले सुसमाचार, कति थुकाई, कति भनाई, कति सहनुभयो, उहाँलाई धेरै अपमान भयो, तर त्यसको आशिषहरू जम्मै अहिले म माथि पनि आइराखेको छ। अनि म के भन्छु, मेरै कारणले भन्दिनँ, मेरो बुवाबाटको आशिष है म माथि आइराखेको। उहाँ धेरै प्रार्थनाको योद्धा, हरेक दिन जानुभन्दा पहिला धेरै लामो नभए पनि 2-3 मिनट प्रार्थना नगरी कहीँ जाँदै नजाने, हतार जेसुकै होस् परमेश्वरमा भरोसा गर्ने, जहिले पनि परमेश्वरसँग हिँड भन्ने, जहिले पनि परमेश्वरसँग प्रार्थना गर भन्ने, जहिले पनि चर्च जा, ओए कहाँ छौ तिमीहरू, ठिक छौ नि है भन्ने। अनि थर्ड जोन 4लाई तेस्रो यूहन्ना 4 पदलाई याद गराउनु, मेरा छोराछोरी सही बाटोमा हिँड्नुपर्छ प्रभु, उनीहरू तपाईँको सेवा गर्नुपर्छ भनेर एकदमै चाहना गर्ने। त्यसो गर्दै गर्दा मैले कटनी गरिरहेको छु। त्यसको मतलब के भने तपाईँले भक्ति गर्नुभएको तपाईँको छोराछोरीले कटनी गर्छन् क्या। परमेश्वर कसका परमेश्वर? पुस्तौँ पुस्ता, अब्राहम, इसाक, याकुब, योसेफ, दाउदका परमेश्वर, पुस्तादेखि पुस्तासम्म आशिष दिने परमेश्वर हुनुहुन्छ। तपाईँको जिन्दगी भने जस्तो भएको छैन भने तपाईँको छोराछोरीको तपाईँको भन्दा 100 गुणा राम्रो हुनेवाला छ। परमेश्वरले उठाउनुहुन्छ तपाईँको है। अनि तपाईँको कारणले बालबच्चा मात्र होइन, तपाईँको आफन्तहरूमा पनि तपाईँको त्यो शान्ति फैलिने, आशिष फैलिने त्यो हुन्छ। तपाईँ आशिषको मूल बन्नुभएको होस्। आमेन। अनि फेरि पनि भन्नुहोस्, येशूको नाममा म परमेश्वरलाई आदर गर्छु, पहिलो फल दिएर, दशंश दिएर, धार्मिकताको खोजी गरेर उहाँले पनि मलाई सुरक्षित, आशिषित, विजयी, फलवन्त, शिर टुप्पो, आनन्दित, धन्यको बनाउनुहुन्छ। येशू जिउँदो हुनुहुन्छ, परमेश्वर जिउँदो हुनुहुन्छ, देख्नुहुन्छ, हृदय हेर्नुहुन्छ। आमेन। अनि आफ्ना मान्छेलाई कहिले छोड्नुहुन्न। मैले अस्ति पनि भने, जब हात उचालेर उहाँलाई हृदयदेखि पुकारे भने नि उहाँ सबै छोडेर तपाईँतिर ध्यान दिएर आउनुहुन्छ। एभ्रिथिङ is left, सबै 99 भेडा छोडेर भने जस्तै स्वर्गै छोडेर 99 छोडेर तपाईँतिर मेरो छोरो, मेरो छोरीलाई पर्यो, मेरो छोरालाई पर्यो भनेर 99लाई छोडेर तपाईँतिर उहाँ आउनुहुन्छ। उहाँ प्रेम हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, उहाँ भलो हुनुहुन्छ, उहाँले तपाईँलाई साह्रो माया गर्नुहुन्छ। अनि यो सत्यता बुझेर झन् तपाईँको घरमा आर्थिक पनि उँभो लागोस्, सुस्वास्थ्य होस्, कोही अनिष्ट नहोस्। येशूको नाममा 2026मा कसैको अनिष्ट हुन्छ छैन। आमेन। धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला अनि यसको लिङ्क सेयर गर्नुहोला, आफ्ना मित्रहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ, हाम्रो निरन्तर तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा हाम्रो उपवास प्रार्थनाहरू हुन्छ। हाम्रो महिनामा दुई पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ। तपाईँहरूले यहाँ नम्बर पनि दिनेछ, त्यो नम्बरको आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ, तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो एक महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ। अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ। यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि यहाँ आह्वान गर्छौँ।
आमेन।
तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ है। अब तपाईँले भन्नुहोला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ है। रेडियोबाट प्रचार गर्नलाई विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथै प्रभुको राज्य, चेलापन विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यसकारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ। बिहान म पढ्दै थिएँ पहिलो सामुएल हामी 30 अध्यायको 24 भन्छ, माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बस्दिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ। अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, कतिजना अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न, परमेश्वर अन्यायी हुनुहुन्न। एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन,
धन्यवाद। परमेश्वरले पिताले तपाईँ धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।